काजीको बिहे भएको तल आउँथ्यो, अब बिहे भएन सर।
योभन्दा तल आयो भने माथि पुग्छ।
Happy, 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 happy
एकदम इमोसनल सिचुएसन हो हैन?
इमोसनल नरु है।
एकदम खुसी।
ओरिजिनल त दोब्बरै होला।
डाइरेक्टरले हिरोइन त नयाँ छानिदियो, राम्री पनि छानिदियो, तर छोरी जस्तो लाग्छ, कसरी रोमान्स गर्नु?
यो सत्य हो, यसलाई पनि मैले
यो सत्य हो।
Sabasta Entertainment. Fresh news.
बमकाजीले लग्यो।
सबै ठिक छ नि हैन? फिल्म कस्तो लाग्यो?
काजीको बिहे भएको तल आउँथ्यो, अब बिहे भएन सर। तल आयो भने बिहे हुन्छ?
हुन्छ हुन्छ। योभन्दा तल आयो भने माथि पुग्छ।
सबैजना सँगसँगै गाउने हो। 1 2 3 जुनी काट्छु
मनको साइनो जोडी चौकोसित
जुनी काट्छु। एकदमै धन्यवाद, धन्यवाद।
फिल्म चाहिँ कस्तो लाग्यो? यतिकै मात्र राम्रो लाग्यो।
सबैजना एकैचोटि फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो जतिले हात उठाउनु ल।
बर्थडे हो, ह्याप्पी बर्थडे भन्नु ल सबैले। ल है त। र आज संयोगवश उपासना सेनजी थापलीजीको चाहिँ आज 23औं जन्मदिन पनि परेको छ र यही अवसरमा दर्शकहरूले उहाँको जन्मदिनको पनि शुभकामना यहीँबाट दिनुभएको छ।
हाम्रो सोल्टिनीको आज बर्थडे हो, खै त फेरि यतिले पुग्छ, यतिले पुग्छ।
हामी छ र उपासनाजीलाई चाहिँ यसरी निर्माताको टिमले अलिकति दिएको छ भने दयाहाङजी दर्शककै भिडमा हुनुहुन्छ। केही कलाकारहरू पनि उहाँहरूले चाहिँ यस्तो भिडभाडमा आउँदाखेरि चाहिँ आफ्नो बडीगार्ड लिएर आउनुहुन्छ, उनले अलिकति टेर्ने गर्छन्, क्रिएट नै गर्छन्, मुभमेन्ट नै गर्छन् यस्तो भिडको क्रममा पनि। त्यस कारणले विशेष गरी भिडमा चाहिँ हिरोइनहरूलाई अलिकति समस्या हुने गर्छ त्योहरूको हकमा चाहिँ। त्यस कारणले पनि उपासनाजीलाई आजको बर्थडे गर्ल पनि हुनुहुन्छ उहाँलाई चाहिँ यसरी सेक्युरिटी अलिकति टिमले नै, निर्माताको टिमले नै अलिकति चेन बनाएर लगेर छन्। यता अगाडि पनि दयाहाङ राईजी उहाँ हुनुहुन्छ। आज गोकुलेश्वर हलको यो बिहानीको सोको रिपोर्ट हो, यो बक्स अफिस रिपोर्ट। क्रमानुक्रममा मल्टिप्लेक्समा अत्याधिक हिसाबले आज व्यापार भएको छ। सजामा त्यही स्थिति देखिएको छ। सानो भाइ बहिनीसँग पनि उहाँ हुनुहुन्छ। उपासनाजीले सेल्फी दिँदै हुनुहुन्छ, सेल्फी सर्ट दिँदै हुनुहुन्छ दर्शकहरूको लागि र क्याप्टेनमा त डेब्यु गर्नुभएको थियो उपासना सेन। धेरै फिल्ममा देखाएको फ्यान हेर्नु भने अब उहाँले केही समय यदि उहाँको ब्यानर राम्रो उहाँका
पुगुलीको बाबाले भनेको बर्थडे विस गरेको विस गर्ने हामी आज। Happy birthday Narayan.
काटौँ त।
Narayan happy birthday, happy birthday Narayan, happy birthday, happy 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 birthday. Dhankaji Dhankaji, ओ बिके बिके,
केक त सोलिड छ नि।
पहिला त खानु त नि।
हिरोइनलाई चेरी खुवाउनु पर्यो, अब
ल काजीले खाइदेऊ त। काजीले के खाने? यो खाने, यो खाने, यो
काजीले खुवाउनु पर्यो, अब काजीले चेरी खुवाउनु पर्यो।
चेरी खाने।
ओ सही हो।
अब सानो सानो टुक्रा सुशान्त यहाँ आइज, सानो सानो टुक्रा बनाऊ।
ठिक छ ठिक छ ठिक छ, छोडिदिनु छोडिदिनु। अब केही छ भने सोधौँ है। अब जस्तो आजको तपाईँहरूको मुभमेन्ट के के छ होइन, के के छ भनिदिनु होला थोरै।
आज हामी अब यहाँ आयौँ होइन, यसपछि हामी फेरि हल भिजिटमै जान्छौँ विभिन्न ठाउँमा, काठमाडौँभरि आज घुम्छौँ नि हामी। मलाई थाहा छ तपाईँहरू पनि हामी सँगसँगै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यही हो आजको प्रोग्राम चाहिँ। अब हल भिजिट गर्छौँ, सबैतिर जान्छौँ, दर्शकको प्रतिक्रिया बुझ्छौँ के कस्तो भइरहेछ। एउटा ग्रुप चाहिँ प्रतिक्रिया बुझ्न हिँडेछ, एउटा ग्रुप चाहिँ के कस्तो छ भनेर पनि हेर्दैछ।
ओके दयाजी, जस्तो विल्सनजी कस्तो कस्तो प्रतिक्रियाहरू चाहिँ पाउनु भएको छ दर्शकबाट तपाईँहरू भनिदिनु होला। हिजो तपाईँले राखेको एउटा स्टेटस पनि एकदम हिट भइरहेको थियो, कन्फ्युज भइरहेको थियो मान्छे होइन, टिकट फिर्ता गरिदेऊ भनिरहेको थियो होइन, के थियो होला खोलिदिनु होला यो कुरो।
खास त्यो एकजना फ्यानले ट्याग गर्नुभयो, एकजना शुभचिन्तकले चाहिँ ट्याग गर्नुभएको छ क्या, त्यो लाइन मलाई एकदमै त्यो ट्याग चाहिँ ट्याग लाइनै लाग्यो क्या मलाई। उहाँले पैसा फिर्ता गरिदेऊ कबड्डी कबड्डी युनिट भनेर लेख्नु भएको छ।
म डराएर झन्डै मरेको।
म पनि अरे के भने यार यो त डुबाउँछै क्या हो भनेर भनेको त भित्रपट्टि पढेको त यो कबड्डी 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 आउनुभन्दा बिचमा हेरेका ती सबै मिथुन फिल्महरूको बिग्रेका पैसा यो कबड्डी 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 जस्तो राम्रो फिल्म किन ढिलो बनाएको, देऊ पैसा भनेर मागेर जान्छ।
यो चाहिँ फेरि सत्य है, फेरि हामीले बनाएर भनेको होइन, उहाँहरूले भन्नुभएको नि त्यही हो, लेखेकै त्यही थियो है।
लेखेकै त्यही हो।
के छ दयाजीको यस भनाइमा चाहिँ?
मैले आज बिहान हेरेँ, म हिजो शुक्रबारको दिन चाहिँ म नेट अलिक कम लाग्ने ठाउँमा पुगेको थिएँ, इलाम पुगेको थिएँ। पूर्वतिर यसो अलिकति के भन्छ जासुसी तरिकाले व्यापार बुझ्दै आएँ, बहुत उत्साहजनक छ उता पनि। अनि यता सम्पर्कमा बसिरहँदाखेरि हिजो बेलुकासम्म कुरा भइरहेको थियो, बिहान अचानक आइपुगेँ म। अनि बिहान आउँदाखेरि काठमाडौँ छिर्ने बित्तिकै खोल्दाखेरि चाहिँ मैले पनि त्यही पढेँ, म पनि झर्सँगै भएँ, प्लेनले हल्लाएको भन्दा त्यसले बढी हल्लाइदियो। अनि खोलेर हेरेँ, अनि तलपछि ढुक्क भयो, प्लेन ल्यान्डिङ गरेर जत्तिकै मलाई आनन्द अनि भयो। अनि आएँ, अनि भेट भयो, एकदमै खुसी लागेको छ। तपाईँहरूलाई विशेष विशेष धन्यवाद। तपाईँ सञ्चारकर्मीहरूलाई नै तपाईँहरूको माध्यमबाट जति दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद। हाम्रो काम मन पराइदिनु हो, हामीले सोचे जस्तै तपाईँहरू आएर हामीलाई के भन्छ हामीलाई अझै हौसला बढाइदिनु भयो, विशेष त एकदमै धन्यवाद। अनि फेरि उसलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना। अहिले जति वर्ष पुगेको छ त्यति नै हिट फिल्म दिउँ, राम्रो काम गरौँ।
जस्तो दयाजी एकदम दर्शकको मैले मेसेजहरू पनि हेरेँ होइन, इन्डिङको जुन पार्ट छ नि त्यो विपना हो कि सपना धेरै कन्फ्युज रहेछ अझै पनि होइन, मिल्छ भने डिरेक्टर साहब भनिदिनु होला होइन, त्यो सपना थियो कि विपना थियो, कसरी त्यो झुक्क्याएर छोड्नुभयो तपाईँले?
संवाद याद गर्ने हो भने मैयाले भनेको छ सपना होइन मुर्दार विपनै हो भनेर।
लास्टमा साउन्ड बढी आएको कारणले दर्शकले त्यो नबुझेको
सधैँ त्यही हो, त्यो संवादको कामै त्यति हो। अगाडिदेखि त्यो काजीले फ्रस्ट्रेसनमा एउटा खालको त्यो यो मैया र तपाईँको काशीको बिचमा कन्फ्युजन भइरहेको टाइममा त्यो सपनासँगै सपना हो कि भन्ने कन्फ्युजन हुन्छ भनेर नै त्यो मैया मार्फत त्यो डायलग बोलिएको छ, सपना होइन मुर्दार बिप्नै हो भनेर।
झोलाभित्र के छ?
त्यो चारमा देखिन्छ।
बर्थडे गर्ललाई सोध्नु।
जन्मदिनमा
यो खुसियाली कसरी सेयर गर्न चाहनुहुन्छ?
Happy birthday.
Thank you so much. हजुर सबैजना यहाँ आइदिनु भयो होइन, अब एकदम खुसी लागिरहेछ। जस यति माया अनि सपोर्ट पाउँछु भनेर सोचेको थिएन, अनि एकदम इमोसनल सिचुएसन हो होइन,
इमोसनल नरु है,
एकदम खुसी लागिरहेछ। अनि अडियन्सले नै एकदम मन पराइदिनु भएछ मुभी, अनि एकदम खुसी।
ओके, तपाईँले चाहिँ कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको थियो? किनभने यो त मल्टी स्टार फिल्म थियो होइन, अनि किनभने यत्रो आर्टिस्टहरू हुँदाखेरि आफूपट्टि कसरी नोटिस हुने भनेर कतिको चिन्तित
हिरोइन त एक थियो नि त।
मलाई त्यस्तो चिन्ता चाहिँ थिएन होइन, किनभने रामदाईले स्टोरी भन्दा नै मलाई चाहिँ भनौँ न हाम्रो मुभीप्रति चाहिँ एउटा लेभलको
स्टोरी भन्दा चाहिँ मल्टी स्टार बिचको म सिङ्गल स्टार छु भन्ने।
बुद्धिजी, अब आज उपासनाजीको बर्थडे पनि छ, अब हलमा पनि यति धेरै दर्शकहरू खचाखच हुनुहुन्छ होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँलाई के बोल्न मन लाग्छ यति बेला?
सबैलाई एकदमै धन्यवाद, नमस्कार, र तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूको माध्यमबाट अझै यो फिल्मको दर्शकहरूलाई बढाउनु भएको छ। दर्शकवृन्दहरूको यो माया देख्दाखेरि चाहिँ भक्कै खुसी छु नि म।
माया देख्दा दर्शकको माया देख्दा
यत्रो तपाईँहरू हुनुहुन्छ होइन, सोल्टिनीसँग चाहिँ तपाईँहरूको उमेर अन्तर कति छ? मैले उहाँको सोध्न चाहिनँ, केही थाहा थियो होला?
ओरिजिनल कि ओरिजिनल त दोब्बरै होला।
ओरिजिनल चाहिँ? यता दयाजीको सोल्टिनी भन्दा कति उमेर अन्तर?
बुद्धि भन्दा दया 6-7 वर्ष कान्छो, डेढा हो नि उसको जम्मा होइन।
दयाको चाहिँ उपासनालाई कास्टिङ गर्दाखेरि के थियो भने पिर चाहिँ उसको अब डाइरेक्टरले हिरोइन त नयाँ छानिदियो, राम्री पनि छानिदियो, तर छोरी जस्तो लाग्छ, कसरी रोमान्स गर्नु?
यो सत्य हो, यसलाई पनि मैले तर स्क्रिनमा हेरेँ अनि जस्तो उसलाई जति देख्थेँ नजिकबाट देख्दाखेरि बच्चै लाग्यो।
सत्य हो।
अनि।
कुराकानी गर्दै गइसकेपछि अलिकति स्क्रिनमा जब हेरेँ, फोटो खिचेर हेरिसकेपछि मेच्योर्ड उसलाई देखिँदो रहेछ। मैले उसको भिडियो मार्फत चाहिँ अलिक मेच्योर्ड नै देखेको थिएँ, तर प्रत्यक्ष देखेँ, देख्दा हेर्दा बच्चै लाग्यो। अनि उमेर पनि सोधेँ, बच्चै रहेछ।
उपासनाजीलाई चाहिँ त्यो फिल चाहिँ आयो कि आएन? रोमान्स गर्दाखेरि चाहिँ बाउ फिलिङ्स आयो कि हिरो फिलिङ्स आयो?
मलाई काजी फिलिङ्स आयो।
बाबुजी, उपासनाजीको चाहिँ क्याप्टेन भन्ने फिल्म रिलिज भइसकेको थियो होइन, यो कास्टिङ चाहिँ त्योभन्दा अगाडि भएको थियो कि अथवा त्योभन्दा तपाईँहरूले क्याप्टेन हेरेपछि गर्नुभएको थियो, के भएको थियो खास?
उसको क्याप्टेन आइसकेको थियो, गीत पनि हिट भइसकेको थियो, तर उपासनालाई चाहिँ खास गरी मैले दया, निमेश, म को को थियो, हामीले चाहिँ नि इन्स्टाग्रामको फोटोबाट त्यो सबैको फोटोहरू छानिरहने क्रममा इन्स्टाग्राममा भेटेको थियौँ।
हामी नै हो।
पछि उसको फोटो हामीले सेभ गरेर पनि राखेको थियौँ छलफलको लागि। अनि क्याप्टेनमा त्यो गीतमा उसको पर्फर्म आइसकेपछि त त्यसपछि झन् हामीलाई कन्फिडेन्ट बढ्दै गयो अनि बोलाएर कुरा पनि गरे हो त्यसपछि।
जस्तो उपासनाजीले चाहिँ फर्स्ट मुभीभन्दा सेकेन्ड मुभीमा फिजिकल्ली पनि तपाईँले एकदम खत्रै ट्रान्सफर्मेसन देखियो होइन, कति मिहिनेत गर्नुभयो फिजिकको लागि चाहिँ?
होइन, मैले त्यस्तो त गरेँ होइन, अब त्यही सुटिङको बेला खै आफै अलिअलि।
अरे गरे होइन
थिएन भने जस्तो कुरा आयो।
अनि ए
फिजिकल भनेको।
ओके, धन्यवाद। फेरि पनि
विजय बरालजीले के पनि भन्नुभएको छैन, के भन्न चाहनुहुन्छ?
विज्ञ केही भन्दैछ
दाइ, उहाँ त रोइराख्नु भएको थियो जाने बेलामा। ठिक छ, ल फेरि पनि जन्मदिनको शुभकामना र फेरि पनि सफलताको शुभकामना तपाईँहरूलाई।
हस्, धन्यवाद।
फोटो खिच्नु एउटा।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.